दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा यहाँलाई स्वागत छ। म जीवन सुवेदी। गण्डकी प्रदेशमा रहेका कला संस्कृति, यहाँका रीतिथिति, रहनसहन, राजनैतिक सामाजिक विषयवस्तुलाई उजागर गर्ने कार्यक्रम हो कार्यक्रम सम्बोधन गण्डकी विशेष। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा साताका खबरहरू।
छैटौं पर्वत महोत्सवको अवसरमा 5000 मिटर खुल्ला दौड प्रतियोगिता सम्पन्न भएको छ। स्वास्थ्यका लागि खेल भन्ने नाराका साथ दौड प्रतियोगिताको आयोजना गरिएको हो। प्रतियोगितामा फलेवास नगरपालिका 2 थापाठानाका आशिष कुँवरले निर्धारित दूरी 17 मिनेट 50 सेकेन्ड 58 मिली सेकेन्डमा पूरा गरी प्रथम स्थान हासिल गरेका हुन्। प्रतियोगितामा फलेवास नगरपालिकाकै प्रताप भूषालले निर्धारित दूरी 18 मिनेट 5 सेकेन्ड 35 मिली सेकेन्डमा पूरा गरी द्वितीय र कुष्पा नगरपालिकाका अविनाश श्रेष्ठले 20 मिनेट 5 मिली सेकेन्डमा निर्धारित दूरी पूरा गरी तृतीय स्थान हासिल गरेका थिए। विजेतालाई जनही 6000, 4000 र 3000 नगदसहित सिल्ड प्रदान गरिएको थियो। महोत्सवको मुख्य प्रायोजक प्रभु बैंक रहेको छ भने नेपाल पर्यटन बोर्ड प्रवर्धन रहेको छ। महोत्सवमा 250 स्टल रहेका छन्।
पर्यटन वर्ष 2020 सुरुवातकै चरणमा रहेको छ र यो समयमा हिमाली क्षेत्र वा भनौँ विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य र उत्कृष्ट पदमार्गको पहिचान बनाएको अन्नपूर्ण फेरोमा केही दिन अघि भएको एउटा घटनाले पर्यटन व्यवसायी, पर्यटन क्षेत्रसँग सम्बन्धित र सिङ्गो देशलाई नै यसले प्रभाव पारेको छ र सिङ्गो नेपाल नै स्तब्ध बन्ने गरी त्यहाँ घटना भएको छ। त्यो घटनासँग सम्बन्धित एक विशेष सामग्री।
विश्वकै उत्कृष्ट मध्येको एक पदयात्रा मार्गको रूपमा परिचित छ अन्नपूर्ण पदमार्ग अर्थात् राउन्ड अन्नपूर्ण। हुन त पदयात्रा आफैमा जोखिम मोल्न चाहनेहरूका लागि पनि हो, किनकि यसलाई पनि एडभेन्चर टुरिज्म अर्थात् साहसिक पर्यटककै रूपमा लिइन्छ। तर यही अन्नपूर्णमा हुने मानवीय क्षति न्यूनीकरणतर्फ सरोकारवालाको ध्यान नपुग्दा वर्षेनी पदयात्री पर्यटकहरूले ज्यान गुमाइरहेका छन्। अहिले सरकारले एकै वर्षमा 20 लाख पर्यटक भित्र्याउने अभियान चलाइरहेको छ। नेपालको पर्यटन अन्तर्राष्ट्रिय स्तरमा जोरदार ढङ्गले प्रवर्धन गर्ने लक्ष्यसहित नेपाल भ्रमण वर्ष 2020 मनाइएको पनि छ। तर भ्रमण वर्षको पहिलो महिनामा नै अन्नपूर्ण पदमार्गमा भएको यो घटनाले सिङ्गो पर्यटन क्षेत्रलाई केही धक्का भने अवश्य लागेको छ। हुन त परिदृश्यमा देखाइएका पछिल्ला केही घटनाले अन्तर्राष्ट्रिय जगतमा मुलुकको छवि धमिलो पनि बनाइरहेकै छ। यस्ता घटनाले पर्यटन प्रवर्धनका लागि सरकार र व्यवसायलाई समेत पहिलो गाँसमै ढुङ्गा भने जस्तै भएको छ। मकवानपुरको दामनस्थित मुलुककै प्रतिष्ठित एक रिसोर्टमा 8 भारतीय नागरिकको मृत्यु, नेपाल पर्यटन बोर्डका प्रमुखको नियुक्तिमा देखिएको उल्झन पर्यटन क्षेत्रलाई प्रभाव पार्ने केही उदाहरणका घटना मात्र हुन्। त्यहीमाथि अन्नपूर्ण पदयात्राका क्रममा हिउँमा पुरिएर 3 नेपाली र 4 कोरियाली सहित 7 जना पदयात्री बेपत्ता भएको खबरले अन्तर्राष्ट्रिय पर्यटन वृत्तलाई पनि नकारात्मक प्रभाव पारिरहेको पर्यटन व्यवसायीहरूले बताउँछन्। अन्नपूर्ण आधार शिविर जाने बाटोमा गत साता हिम पहिरो खस्दा बेपत्ता भएकाहरूको अहिलेसम्म कुनै पनि अत्तो पत्तो लाग्न सकेको छैन, न त जिम्मेवार निकायसँग यसको जवाफ नै छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप यो पदमार्गको एउटा सम्बन्धित निकाय हो। दिनहुँ खोजी कार्य भइरहेको भए पनि बाक्लो हिउँ जमेका कारण त्यहाँबाट उद्धार हुन नसकेको र हराइरहेका सबैजनाको मृत्यु भइसकेको हुन सक्ने अन्नपूर्ण संरक्षण क्षेत्र पोखरा कार्यालयका सूचना अधिकृत ऋषि बराल बताउँछन्।
अहिले खास यो अब यो हिउँको केभ यो अब 3100 मिटर यो देउराली र हिमालयनको बिचमा जुन यो हिउँ पहिरोले गर्दाखेरि 4जना कोरियन र 3जना नेपाली गाइड शुद्ध परेर अहिलेसम्म पनि निकाल्न सकिएको छैन भनेर अब हाम्रो 7वटा इलाका संरक्षण कार्यालयको अन्तर्गत घान्द्रुक अन्तर्गत पर्दछ यो। घान्द्रुकबाट हामीले जानकारी अपडेट आइरहेको छ। छुमरुङ अफिसको हाम्रो स्टाफ 2जना स्टाफहरू चाहिँ अहिले त्यहाँको समितिको मान्छे, ओडाको मान्छे र प्रहरीसँग लागिराख्नु भएको छ उहाँहरू। यतिसम्म कि उहाँबाट अब माथिबाट मैले अहिले भर्खरै पनि अपडेट लिएँ उहाँहरूसँग होइन, के छ भन्दाखेरि अहिले पनि फेरि हिउँ पर्ने लागिसक्यो अहिले। भनेको हिउँ नघटेसम्म चाहिँ त्यहाँ केही पनि अप्सन छैन, मैले देख्दिनँ त्यो पनि, किनभने हिउँको मात्रा केही घट्यो भनेको कति त्यहाँ अहिले भर्खरै पनि अपडेट उहाँहरूले के भन्नुभयो भने तपाईँको जुन कोरियनको टिम छ नि 4 जना परेको, एम्बेसीबाट पनि हेलीबाट गएर उहाँहरूको एउटा मेसिनले यो ठाउँमा छ लास भनेर चाहिँ दुई ठाउँमा चाहिँ रातो कपडा जुन त्यो पनि राखेर गरेको छ अरे, तर त्यहाँ खन्न सक्ने अवस्था केही पनि छैन।
भनेको त्यो 7 जना जो सम्पर्कविहीन भए उनीहरू चाहिँ मृत भएको हुन सक्ने अनुमान गरिसकिएको छ।
सर त्यो त अब एक घन्टामा हिउँमा बस्दाखेरि त मान्छे रेस्क्यु नपाउँदा मर्छ भने अब यत्रो दिन भइसक्यो आज होइन। अब अहिले ठ्याक्क डेट भन्ने हो भने तपाईँको यो जुन 19 ज्यानबाट आज चाहिँ 27 ज्यान भनेको त अब त अर्को सम्भावना कि त उहाँहरू कुनै सेफ ठाउँमा घरमा ओत्लाएर बस्या भए चाहिँ त्यो पनि जानकारी आइसक्थ्यो होइन भन्ने चाहिँ उहाँहरूलाई अब यत्रो दिनसम्म बाँचे पनि बाँचिरहेको भए पनि एकछिनको लागि मात्रै हो। त्यो हिउँमा चिसोले मान्छेले कति नै खप्न सक्छ। अब खास त अब यो हामीले जुन रुटमा छ नि त्यो रुटको बारेमा अझै राम्रो एउटा इन्फर्मेसन जस्तो दिँदा दिँदै पनि यहाँ कस्तो छ भने मैले त के भन्छु भने गाइड लिएर जाने पर्यटनको पो आएछ त। जस्तै 3 जना नेपाली र 4 जना कोरियनको आयो नि अहिले जुन उहाँहरू एजेन्सीबाट जानुभयो नि, यहाँ त सिङ्गल पर्यटन पनि जान्छन् नि, त्यसको पनि त के थाहा परेछन् कि त्यसको त केही छैन नि, हिउँ पग्लेपछि नै जानकारी हुने कुरा हो नि। तर यसलाई चाहिँ गाइडै लिएर अझै जाने र गाइडहरूलाई पनि फुल इन्फर्मेसन होइन। कस्तो हुन्छ भने कोही कोही साथीहरूले के भन्नुहुन्छ भने माथि चाहिँ हामीलाई पुग्नै पर्ने छ, हाम्रो सेड्युलै हो, जस्तो परे पनि हाम्रो गेस्ट हिँडाउँछौँ भन्ने खालको पनि कुरा हुन्छ होइन। त्यस्तो चाहिँ नगराइकन उनीहरूलाई अवेर भएर माथि स्पेस हुँदैन, कहिले चाहिँ माथि होटेल प्याक भएको हुन्छ होइन, नजानुहोस् भनेर छुमरुङले भन्दाखेरि पनि त्यस्तो सर हामीलाई अलिकति अप्ठ्यारो पर्छ कि यहाँ छुमरुङमा राख्नको लागि भनेको तिमीहरूले भन्ने जस्तो कुराहरू आउँछ अरे। योलाई चाहिँ अलिकति व्यवस्था गर्नको लागि माथिल्लो निकायबाटै कसरी गर्ने, अब सेफ्टी ठाउँमा त तपाईँको साइनबोर्ड राखेर मात्रै के भएर साइनबोर्ड त पहिरो आएर लगिदिइहाल्छ होइन। त्यो मान्छेलाई नै एउटा इन्फर्मेसन हुन्छ, जसले लान्छ टुरिस्ट त्यसलाई चाहिँ बहुत राम्रो इन्फर्मेसन दिएको हो र त्यो बाटोमा यो बेला चाहिँ यस्तो आइरहेको बेला हो भनेर अघिल्लो वर्ष पनि यो समयमा त यस्तो भएको थियो नि भनेपछि त्यो समयमा कति बजे, जस्तै 12 बजेपछि हिउँ पग्लेर हिउँ पहिरो आउँछ, त्यो टाइममा चाहिँ बिचमा हामीले रोकेको पनि थियौँ कि बिहान कट्नु पऱ्यो होइन। अनि त्यो बिचको त्यो लगभग तपाईँको घाम चर्किने बेला र घाम लासिने त्यो हिउँ पहिरो आउँछ, त्यो बेलामा चाहिँ ल हिँड्न नदिने, स्टप गर्ने भनेर त्यो खालको उनीहरूको सेड्युल अनुसार मात्रै होइन कि आफूले बनाइदिनु पऱ्यो यहाँको सेड्युल कि। जस्तै त्यहाँ पुग्नुपर्छ भने चाहिँ ठाउँै स्थिति नै राम्रो छैन भने त पुग्ने भन्ने कुरा त हुँदैन नि होइन। त्यस्तै गरेर माथि हाम्रो मनाङबाट पनि चाइनिज टोलीको कुरा आएको थियो। हाम्रो अस्ति चाहिँ फेरि एकजना हाम्रो पत्रकार उहाँको नवीनजीसँगै क्रस गरेका रहेछन्, तिनीहरू सेफ छ भनेर जोमसोममा यता मुक्तिनाथ क्रस गरेर आइसक्यो। अब त्यो मनाङबाट पनि स्टप सबै स्टप छ हाम्रो क्षेत्रमा, सबै अपडेट लिएर राखेका छौँ हामीले। के भएको छ भन्दाखेरि अलिक जटिल केस त अन्नपूर्ण बेस क्याम्पकै रुटको हो होइन। त्यहाँ चाहिँ अब एउटा कसरी गर्ने भनेर सम्पूर्ण यो पर्यटनमा लागेको मान्छेले पनि दिनु पऱ्यो कि। अब यहाँ त हामीले त के छ र, अब आर्मीले नसकेको काम अब घरिघरि त अब लोकललाई लगायो भने छिटो गर्न सक्छन् कि, किनभने लोकल त त्यही ठाउँको हो भन्ने जस्तो पनि लाग्छ मलाई होइन, मेरो आफ्नो तर्क दिँदाखेरि।
पर्यटकहरूलाई ठाउँ ठाउँमा कर लिनेदेखि उनीहरूलाई गन्तव्यका बारे जानकारी दिन एक क्यापले चेकपोस्टहरू खडा गरेको हुन्छ। तर पर्यटक बेपत्ता भइसकेपछि हिउँका कारण उद्धार गर्न कठिनाई भएको भन्दै उम्किन खोज्छ। आफू यस विषयमा बोल्न नमिल्ने भन्दै आयोजनाका पोखरा स्थित कार्यालय प्रमुख राजकुमार गुरुङले सूचना अधिकारीसँग भेट्न अनुरोध गरे। सूचना अधिकारी ऋषि बरालले खोजी कार्यमा कोरियाली टिम र नेपाली सेनाले समेत नसकेको काम हामीले कसरी सक्ने भन्दै आफूहरूले प्रयास जारी रहेको प्रतिक्रिया दिए। पोखराबाट जाने क्रममा हिउँ, केब र देउरालीको बीच भागमा हिम पहिरो खसेपछि उनीहरू बेपत्ता भएका हुन् र उनीहरूको अवस्था अझै पत्ता लाग्न सकेको छैन। दुर्घटनाका कारणले मात्र नभई भ्रमण वर्षलाई प्रभावित पार्ने काम आन्तरिक रूपमा पनि भइरहेको छ। भ्रमण वर्ष सुरु भएकै महिना भएका श्रृङ्खलाबद्ध दुर्घटना र संस्थाहरूलाई कमजोर बनाउने खेलले मुलुकको पर्यटन क्षेत्र नै अस्तव्यस्त हुने जोखिम छ। दामन दुर्घटना मानवीय कमजोरी र हेलचक्राईको उपज भएको हो भने अन्नपूर्ण पदयात्रा क्षेत्रमा भएको दुर्घटना त मौसम पूर्वानुमान जस्तो अति महत्त्वपूर्ण विषयमा पूर्वाधार समेत नहुँदा दुर्भाग्यजनक हो। यसैले नेपालको पर्यटन क्षेत्र बचाउने बेला आइसकेको छ र यसको नेतृत्व लिने निकाय र व्यक्तिहरू जवाबदेही र जिम्मेवार बन्नुपर्छ। होइन भने 20 लाख पर्यटक भित्र्याउन र समृद्ध नेपाल सुखी नेपाली बनाउने सरकारको नारा केवल नारामा मात्र सीमित नरहला भन्न सकिन्न।
यो सामग्रीपछि हामीले यसै विषयलाई लिएर टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घका अध्यक्ष हरि भुजेलसँग कुराकानी गरेका छौँ। आउनुहोस् हेरौँ कुराकानी।
दर्शकवृन्द, अहिले पर्यटन वर्ष 2020 हामी मनाइरहेका छौँ, तर यो पर्यटन वर्ष सुरु भएसँगै हिमाली क्षेत्रमा एक किसिमको विपद देखिएको छ। अन्नपूर्ण आधार शिविरका लागि अन्नपूर्ण पदमार्गमा पुगेका पर्यटकहरू, केही पर्यटकहरू त्यहाँ बेपत्ता भएको अथवा हराएको भन्ने समाचार आइसकेपछि अहिले पर्यटन व्यवसायीदेखि लिएर पर्यटन क्षेत्रमा आबद्ध व्यक्तित्वहरूलाई यो दुःखको विषय पनि भएको छ। समग्रमा नेपालीहरूको लागि नै यो दुःखको विषय भएको छ र यही विषयमा हामी कुराकानी गर्न लागिरहेका छौँ टान पश्चिमाञ्चलका अध्यक्ष हरि भुजेलसँग। भुजेलजी, यहाँलाई स्वागत छ। अब यो घटना चाहिँ जुन 17 तारिक जनवरी 17 मा यो घटना भयो, यो खास के के भएको अलिकति जानकारी गराइदिनुहोस् न।
नर्मल्ली अब यो जनवरी भन्न साथ अब नेपालमा अत्याधिक चिसो मौसम पनि भयो नि र अत्याधिक त्यो हिमाली भेगहरूमा विभिन्न समाचारहरू पनि आइरहेको छ, अत्याधिक मात्रामा हिउँ परेको भन्ने पनि आइरहेको छ।
हजुर।
तर अहिले यो वर्षमा आएर यो हाम्रो भारतको बङ्गालको खाडीबाट कहिले चाहिँ यता आएर तपाईँको अरेबियन सीबाट पनि यो वायुमण्डलीय चाप, सायद यो ग्लोबल वार्मिङले पनि हुनसक्छ, वायुमण्डलीय चापले गर्दा अचानक त्यहाँका त्यो बाफ भनौँ न एउटा पानीको मात्रा धेरै भएको बादलहरू नेपालतिर आएर अनएक्सपेक्टेडली अहिले यो महिनाभरि नै हामीले महसुस गऱ्यौँ, अनएक्सपेक्टेडली पानी परिरहेको अवस्था छ।
हजुर हजुर।
र यो जुन 17को दिनमा जुन दिन दुर्घटना भयो त्यो दिनमा पनि पोखरा लगायतका आसपासका क्षेत्रहरूमा अत्यधिक वर्षा भइरहेको अवस्था थियो। तर त्यो दिन मात्रै नभएर त्यसको 2-4 दिन पहिलाबाट नै पानी पर्ने, कहिलेकाहीँ 1-2 दिन घाम लाग्ने नत्र 3-4 दिन पानी पर्ने अवस्थाले गर्दा पनि अत्यधिक मात्रा यो माथिल्लो बेल्टमा चाहिँ हिउँहरू धेरै मात्रा परेको अवस्था थियो।
हजुर।
र लाग्छ त्यो मान्छेहरू हिँड्ने बेलामा अब एउटा क्याजुअलिटी त हुन्छ, यो एम्बुलेन्सेसहरू आउँछ, तर एउटा साइन्टिफिकल्ली कुरा गर्दा र विदेशको पहिला पहिलाको अरू देशहरूको पनि हामीले उदाहरणहरू लिँदा एम्बुलेन्स भनेको नर्मल्ली हजुरको 12 बजेपछि जब घाम चर्किलो हुन्छ, घाम चर्किलो भएपछि हिउँहरू मेल्टेड हुन लागेपछि आउने भन्ने बुझेको छ। तर त्यो दिन चाहिँ अचानक 10, 10:30 बजेभित्रमा त्यो एम्बुलेन्स माथिबाट खसेर हिम पहिरो खसेर त्यहाँ हताहत भयो भन्ने हामीलाई चाहिँ दिउँसो 2-3 बजे मात्रै थाहा भयो टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घमा। र त्यसको लागि अब हामीले के गर्न सक्छौँ भनेर हामीले पहलमा त गयौँ, तर हामी अझै पनि म विश्वस्त छैन कि यो के कारणले भयो। किन भन्दा यो गएको एक वर्षको पिरियडमा यो तेस्रोचोटि त्यो ठाउँमा चाहिँ यो ठुलो दुर्घटना भएको छ र यो दोस्रोचोटि चाहिँ यो मानव क्षति भएको छ।
हजुर।
पहिलोचोटि पनि एक वर्ष पहिला चाहिँ अन्नपूर्ण बेस क्याम्पमै यही पाराको एकदम ठुलो हिम पहिरो गएको थियो।
हजुर।
त्यहाँका व्यवसाय गर्नेहरूका सम्पूर्ण होटेलहरू पुरिएका थिए। उहाँले 2 महिना 3 महिनामा सञ्चालनमा आउँछ भनेको होटेल पनि करिबन 6 महिना लागेको थियो त्यसलाई पूर्ण रूपमा सञ्चालन ल्याउन, त्यति धेरै हिउँ जम्मा भएको अवस्था थियो भने त्यसको केही समय अस्ति अक्टोबरमा हाम्रा यहाँका पोखराकै भाइहरू पनि त्यो अन्नपूर्ण एबिसीमा ट्रेकिङ जाने बेलामा एउटा हिउँले भरिएको ढिस्कोले पुरिएर उहाँ एकजना भाइ चाहिँ बित्नुभयो।
हजुर हजुर।
अब त्यो बेला पनि मैले विभिन्न साथीहरूलाई भनेको थिएँ र हाम्रो टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घको एउटा मिडिया ग्रुप छ, मैले त्यहाँनिर भनेको थिएँ अब यस्ता दिनहरू सुरु भए, हामीले यति मान्छेले प्रकृतिसित जुधेर प्रकृतिलाई च्यालेन्ज गरेर हामी जान खोज्यो भने अबको दिन धेरै टाढा छैन है, 50+ मान्छे एकै चिहान हुन्छ भन्ने भनेर मैले त्यो बेला भनेको थिएँ। तर त्यसलाई चाहिँ एउटा मिडियाको ग्रुपमा राख्दा पनि मिडियाको साथीहरूले केही कभर गर्नुहुन्छ कि किन भनेर सोध्नुहुन्छ कि भन्ने थियो, सोध्नु भएन।
हजुर।
तर आज हजुरहरूले जुन एउटा प्लेटफर्म दिनुभएको छ, जस्तै अहिले पनि जनवरीको 17मै आज यति ठुलो डिजास्टर भयो, लक्किली आज 7जनाको मात्रै त्यहाँनिर चाहिँ सम्पर्क विहीन छन् भन्ने हामीलाई प्रष्ट भएको यो अर्थमा छ कि ती सबै 7जना चाहिँ 7जना मध्ये 6जना चाहिँ काठमाडौँको ट्रेकिङ एजेन्सीबाट जानुभएको थियो भने एकजना हाम्रो सरोज परियार भन्ने भाइ चाहिँ पोखराको ट्रेकिङ एजेन्सीबाट जानुभएको थियो, जो एउटा राज्यबाट सञ्चालित एजेन्सीहरूले आफ्नो गएका पर्यटक र गएका भरियाहरूको आफ्नो दाजुभाइहरूको, नेपाली दाजुभाइहरूको पथप्रदर्शकहरूको पनि हामीले तथ्याङ्क राख्ने हिसाबले चाहिँ हामीले भन्न सक्यौँ। तर आज म चाहदिनँ यो 7भन्दा माथि बढोस् भन्ने, तर आज इन्डिभिजुअल पर्यटक तथ्याङ्कले हेर्ने हो भने तपाईँको 70% भन्दा बढ्ता इन्डिभिजुअल पर्यटकहरू नेपालका विभिन्न हिमशृङ्खलाहरू ट्रेकिङहरूमा गइरहेको अवस्था छ। हिजो पनि हामीले उठान गरिरहेको विषय हो कि no trekking without guide and porter, पदयात्रामा जाने बेलामा एउटा गाइड र पोर्टर बिना पर्यटकलाई नपठाइयोस्, त्यहाँ जोखिम धेरै छ भन्ने कुराहरू आज उहाँहरूले एउटा व्यावसायिक रूपमा मात्रै बुझिदिँदा, राज्यले आज व्यावसायिक मात्रै रूपमा बुझेर नसुनिदिँदा आज यस्ता दुर्घटनाहरू भएका छन्।
हजुर।
मलाई लाग्छ मेरो कुरा असत्य होस्, तर त्यो अहिले पुरिएको जुन हिम पहिरोमा छ 7जनाभन्दा बढ्ता पनि निक्लिन सक्ने सम्भावना चाहिँ छ।
जस्तो त्यहाँ त अब एकजना प्रत्यक्षदर्शी र त्यहाँबाट भाग्यले बाँचेर आइपुग्नुभएका र पोखरामा उपचार गराइरहनुभएका एकजना व्यक्तिले त्यहाँ पानी जगदीशज्यूले उहाँले चाहिँ त्यो मानिसहरूको लस्करमै हिउँ पहिरो खसेको भनेर बताउनु भएको छ।
जगदीश हजुर,
त्यो अवस्था हो भने त्यहाँ त धेरै मान्छेहरू हताहत भएको हुनसक्छ।
हो, त्यही त्यो अवस्था हो भने पक्कै पनि त्यहाँ धेरै मात्रा हताहत हुनसक्छ। हामीले अब त्यहाँ सुन्नमा आएको थियो डेनिस कपाल पनि त्यहाँ थिए, चाइनिज हनिमुन कपाल पनि त्यो ठाउँमा गएको थियो भन्ने हामीलाई सुन्नमा चाहिँ आएको छ।
हजुर।
तर उहाँहरू कुन ट्रेकिङ एजेन्सीबाट जानुभयो भन्ने कतैबाट पनि तथ्याङ्कहरू पाएको छैन। यदि ट्रेकिङ एजेन्सीबाट गइदिएको भए उहाँहरू चाहिँ फलानु ट्रेकिङ एजेन्सीबाट गएको भनेर आज रिपोर्टमा आउँथ्यो।
हजुर। हजुर।
तर यहाँनिर त्यही भयो, आज एनटिबीमा गयो, चाहे त्यो काठमाडौँ होस् चाहे पोखराको होस्, त्यहाँ गएर आफ्नो इन्डिभिजुअल फर्महरू भर्यो, एक्यापको पर्मिट नै आफैले बनायो, टिम्स पनि आफैले बनायो र एउटा गाइड पोर्टर नलिकन ट्रेकिङ एजेन्सीको समन्वय नगरिकन एउटा गाइड बुकको भरमा उहाँहरू गइराख्नु भएको छ।
हजुर। अब यो अन्नपूर्ण आधार शिविरमा यो पहिलो घटना होइन, होइन भनौँ न, त्यो फेरो पदमार्गमा धेरै यस्ता घटनाहरू योभन्दा अगाडि पनि 72 सालको भूकम्प गए पश्चात हुँदहुँद आँधीको कारणले पनि त्यस्तै हताहती त्यहाँ भएको थियो।
हजुर,
अब यसरी पटक पटक भइरहँदाखेरि यसबाट पाठ नसिकेर हो कि अथवा चाहिँ यो पूर्व सूचना दिने प्रणाली हामीसँग कमजोर भएर हो कि अब यसो हुँदैछ अथवा यसरी लगातार रूपमा हिउँ पर्न सक्छ, हिउँ पहिरो जान सक्छ भन्दा भन्दै पनि त्यो क्षेत्रमा पर्यटकहरू गइरहनु अथवा चाहिँ ट्रेकर्सहरू चाहिँ त्यहाँ गइरहनु चाहिँ किन यसरी गइरहेका छन्, खास किन चाहिँ यसो भइरहेको जस्तो लाग्छ तपाईँलाई? किन यो हामी समयमा पूर्व सूचना पूर्व सावधानी चाहिँ अपनाउन सक्दैनौँ?
यो एकदम राम्रो क्वेसन गर्नुभयो। यो विषयमा चाहिँ हामीले धेरैचोटि सरकारलाई र सम्बन्धित निकाय, स्पेसली हाम्रो सम्बन्धित निकाय भनेको नेपाल टुरिज्म बोर्ड नै र पर्यटन विभाग नै हो, पर्यटन मन्त्रालय नै हो।
हजुर।
त्यसलाई हामीले हिजो 6 वर्ष पहिला हुदुद आँधी आउँदा पनि यो कुरा उठान गरेका थियौँ।
हजुर।
हुदुद आँधीमा चाहिँ यो राउन्ड अन्नपूर्ण गरेर आउने बेलामा चाहिँ हजुरको करिबन 42जना नेपाली तथा विदेशीहरूले चाहिँ त्यहाँ चाहिँ आफ्नो जीवन चाहिँ समाप्त गर्नुभएको थियो।
हजुर।
तर यही हुदुद आदि आइराख्नुभन्दा पहिला पोखरा अथवा आसपासको यताको यो हिमालको दक्षिणी भेग चाहिँ भनौँ न एउटा बादल लिएको सबै यस्तो थियो भने हामीले माथिल्लो भेगमा चाहिँ त्यहाँ भएका हाम्रा पदयात्रीहरू, त्यहाँ भएका विदेशीहरूलाई चाहिँ यहाँ चाहिँ यस्तो बस्छ, तिमीहरू सम्हालिएर बस है भन्ने चाहिँ एउटा सूचना दिन सकेको भए राम्रो हुन्थ्यो। यो आज 1996मा पनि एभरेस्टमा ठुलो एउटा डिजास्टर वेस्ट बेङ्गालबाट आएको आँधीले चाहिँ ठुलो एउटा डिजास्टर चाहिँ निम्ताएको थियो। त्यहाँ धेरैजना विदेशीहरूले चाहिँ एउटा भनौँ न मृत्युवरण गर्नुभएको थियो।
हजुर।
1996 र आज 2020मा आइसक्दा पनि हामीले चाहिँ आज 24 वर्षको अन्तरालमा पनि हामी अझै पनि सुधारिन सकिरहन्छौँ है। आज राज्य चाहिँ कतिको उत्तरदायित्व छ, कतिको जिम्मेवार छ भन्ने पनि यहाँबाट देखाउँछ। किनभने आज नेपाल जस्तो एउटा हिमालयले भरिएको देशमा चाहिँ टुरिस्टहरू आउने भनेको 70% टुरिस्ट यहाँको विभिन्न तथ्याङ्कले देखाएको को अनुसारले हिमालको यो ट्रेकिङहरू गर्न आउने, हिमालय उच्च हिमालहरू चढ्न आउने अवस्था छ। तर यो हुँदाहुँदै पनि त्यहाँ एउटा राम्रो खालको एउटा भनौँ न अहिले मोडर्न एउटा टेक्नोलोजी पनि हामीले युज गर्न सकेका अवस्था छैन। त्यहाँ एउटा हामीले पूर्व सूचना, मौसम पूर्व सूचना यन्त्र हामीले राडार टाइपको एउटा चाहिँ माथि थोरङला पास हुँदै माथि हाई क्याम्पतिर एउटा त्यस्तो जडान गर्न सकियो भने यता एबिसी थोरङला, यता चाहिँ एबिसी अन्नपूर्ण बेस क्याम्पमा अथवा मर्दी हिमालमा होस् अथवा पुन हिलमा होस्, कुनै पनि ट्रेकिङ रुटमा चाहिँ हामीले यस्ता कुराहरू जडान गर्न सकियो, एउटा साइरन समेत राख्न सकियो र ल खराब छ है भनेर एउटा साइरन मात्रै दिन सकिएको खण्डमा पनि हामीले धेरैलाई सचेत गराउन सक्ने अवस्था रहन्छ।
प्रणाली। हजुर। हजुर। तर यसरी पर्यटकहरूसँग यहाँहरूले जसरी अब सरकारले यो जो चाहिँ पर्यटन त्यो ट्रेकिङमा जाने पर्यटकहरू छन् उनीहरूसँग विभिन्न शुल्कहरू उठाइरहेको हुन्छ होइन, टिम्स बाबतको शुल्क भनौँ अथवा अन्य शुल्क भनौँ, ठाउँ ठाउँमा चाहिँ पदमार्ग हिँड्दै जाँदाखेरि पनि त्यो शुल्कहरू चाहिँ उठाएको खबरहरू आइरहेको छ र त्यो शुल्क चाहिँ त्यो प्रविधिहरू प्रयोगमा किन प्रयोग गरिएन अथवा किन यसो भइरहेको छ, के भन्न चाहनुहुन्छ यहाँनिर तपाईँ?
एकदम गहिरो क्वेसन नै हो यो। हामीले पनि यो मनन गरेको र हामीलाई धेरैतिरबाट आउने क्वेसन नै यही हो।
हजुर।
आज टिम्स भनेर जुन एउटा ट्रेकर्स इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भनेर जुन एउटा कार्ड लिएर आइयो, त्यसको बदलामा त्यो दुई प्रकारको कार्ड छ।
हजुर।
त्यसमा एउटा ग्रुप टिम्स जो चाहिँ हामी ट्रेकिङ एजेन्सीबाट जाने पर्यटकलाई निलो कलरमा हुन्छ, त्यसलाई हामी ग्रुप टिम्स भन्छौँ, त्यसलाई 1000 रुपियाँ शुल्कमा हामीले चाहिँ त्यो खरिद गर्नुपर्ने हुन्छ।
हजुर।
अन्त इन्डिभिजुअल टिम्स जो हरियो कलरमा हुन्छ, जसले गाइड पोर्टर नलिकन जाने विदेशीहरूलाई 2000 रुपियाँ उहाँले स्वयं एनटिबीमा नेपाल टुरिज्म बोर्डमा गएर यो खरिद गर्नुपर्ने अवस्था हुन्छ। आज करोडौँ रुपियाँ, अलमोस्ट अर्ब पनि नागिसकेको अवस्था छ त्यो भण्डारण भएको त्यो जम्मा गरेको पैसा।
हजुर।
र हिजो एउटा एमओयु बनेको थियो, त्रिपक्षीय एमओयु, जसमा चाहिँ टान, एनटिबी र पर्यटन बोर्डको, पर्यटन मन्त्रालयको तिनवटा चाहिँ एउटा एमओयुमा 30% चाहिँ टानलाई, 30% चाहिँ एनटिबीलाई, 30% चाहिँ जोइन्ट फन्डमा राखेर र अर्को 10% चाहिँ मजदुर कल्याणकारी कोषमा खर्च गरिने भनेर आएको थियो।
हजुर, हजुर।
तर आज विभिन्न बाधा अडचन र विभिन्न भनौँ न एउटा कारण देखाएर एनटिबीले चाहिँ यो रकम चाहिँ टानलाई ठ्याक्कै रोकेको अवस्था छ। होला हिजो भलै हिजोका केही काम कारबाही गर्ने बेला कमी कमजोरी भयो होला, ती कमी कमजोरीलाई त्यही दिनमा थाती राखेर यदि लेखपाठ गर्न छ, यदि खोजनीति गर्नु छ, यदि सूक्ष्म तरिकाले इन्भेस्टिगेसन गर्नु छ, त्यो समय एउटा अध्यक्षको पाला भएको भने उहाँकै पालामा थाती राखेर उहाँभन्दा पछाडि आएका अध्यक्षहरूको लागि भनेर खुला गरिदिन पर्ने ठाउँमा आज त्यसैलाई एउटा बहाना बनाएर रोकिराखेको छ।
हजुर।
आज विदेशमा सहर गर्नलाई त्यही पैसा युज भइरहेको छ। अहिले विभिन्न ठाउँहरूमा विभिन्न मेला महोत्सवमा चाहिँ बाँड्नलाई त्यही पैसा युज भएको छ।
हजुर।
तर आज यही ट्रेकिङ क्षेत्रबाट उठेको पैसा यही क्षेत्रमा चाहिँ लगानी गर्न हामीले बारम्बार तारम्तार भनिराख्दा पनि त्यो चाहिँ भएको छैन।
हजुर।
अहिले हिङ्कु लेकमा, अहिले मैले थोरै हजुरलाई जोड्न चाहेँ, हिङ्कु लेकमा अहिले चाहिँ पहिरो आयो, तर योभन्दा पहिला पहिरो नआउँदा नि सुक्खा बेलामा पनि ठुलो खोलाहरू बग्ने अवस्थाले ताइवानको एउटा महिला खोलामा बगेर मृत्यु भएको थियो। हामीले बारम्बार भनेका छौँ त्यस्ता पैसाहरू हामीले टानको माध्यमबाट अथवा होइन भने तपाईँहरू स्वयं एनटिभी स्वयं आएर कहाँ काठे पुल हाल्नुपर्छ, कहाँ झुलुङ्गे पुल हाल्नुपर्छ, कहाँ पूर्वाधारहरू विकास गर्नुपर्छ गरौँ न भनेर भन्दा पनि यो सुनवाई भएको अवस्था छैन।
हजुर।
आज हजुरले सोध्नुभएको जुन क्वेसन छ यसको जवाफ चाहिँ मसित पनि यो अर्थमा छैन कि त्यो पैसा जुन उद्देश्यको लागि उठाइएको छ त्यो उद्देश्यको लागि आज खर्च भएको छैन।
छैन।
हो, नेपाल टुरिज्मको मुख्य काम भनेको चाहिँ प्रमोसनमा खर्च हुने हो, यसलाई रोक्न सक्ने अवस्था चाहिँ रहन्छ। अब एउटा उदाहरणको लागि केही समय पहिला चाहिँ थाइल्यान्डमा ठुलो सुनामी आउँदा हामी मानवहरू अहिले 21औँ शताब्दीमा भएको मानवले पनि यति हेलचाक गरेर 3 दिनपछि गएर तपाईँको अफ्रिकामा समेत गएर त्यो छालले मान्छे मार्न सक्यो।
हजुर।
आज हामीलाई यही अवस्था यहाँ सिर्जना भइरहेको छ र हामीले अहिले टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घ जुन ट्रेकिङ एजेन्सी एसोसिएसनले हामीले एउटा दक्ष मेन पावरहरू उत्पादन गरेका छौँ नाथमसित सहकार्य गरेर। हामीले बारम्बार भनिराखेका छौँ कि ट्रेकिङ जाँदा यो हिउँ पहिरोमा मात्रै पुरिएर होइन, उपल्लो त्यो जुन 3000 मिटर माथि गइसकेपछि मान्छेलाई हाई लाउने सम्भावना पनि त्यत्तिकै मात्रा हुन्छ होइन।
हजुर, हजुर।
त्यस्ता हाई लाउने सिम्टम्सहरू आदि इत्यादिहरू हाम्रा प्रोफेसनल गाइडहरूलाई थाहा हुन्छ। त्यही भएर अथवा बाटोघाटो बिराएर पनि धेरै पर्यटकहरू हराइराखेका हुन्छन्, मृत्युवरण हुन्छ।
भनेको उपयुक्त गाइडको साथमा ट्रेकिङ गर्नु सुरक्षित छ, तर जथाभावी
हजुर सर, तर एक्लै जथाभावी गयो भने उहाँहरू हराएर बिचमा मिसप्लेस भएर कतिहरू मृत्युवरण गरेको भन्ने अस्ति भर्खरै हजुरले मनासुलुमा पनि दुईजना चिनिया अथवा कुन चाहिँ पर्यटकहरू खोल्सामा खस्यो।
अधिकांश यस्ता उदाहरणहरूमा चाहिँ जो गाइड बिना गएका छन् त्यस्ता घटनाहरू चाहिँ बढी भएका छन्, हैन?
हजुर हजुर, घटनाहरू धेरै मात्रामा छन्। त्यही कारणले चाहिँ या त अथोराइज ट्रेकिङ कम्पनी बेगर चाहिँ राज्यले पनि भनिदिनु पर्यो कि अथोराइज ट्रेकिङ कम्पनी बेगर, अथोराइज ट्रेकिङबाट सञ्चालित भएका गाइडहरू बेगर चाहिँ ट्रेकिङ नगइदिनु हुनु।
हजुर। अब अन्तिममा छौँ हामी। यो सिजन भनिन्छ, अब पर्यटकीय सिजन आउँदैछ होइन? यो सिजनको मुखमा त्यहीमाथि पनि नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को मुखमा अथवा भनौँ यो सुरुवात भइसकेपछि, घोषणा भइसकेपछि यो किसिमको चाहिँ डिजास्टर नेपालमा आउनु र यसले चाहिँ अन्तर्राष्ट्रिय प्रभाव कस्तो पार्ने देख्नुहुन्छ? अब यसलाई कम गर्नको लागि, यो प्रभावलाई कम गर्नको लागि ओभरअल के गर्नुपर्छ?
यसको लागि चाहिँ त अब डिजास्टर भन्ने संसारमा जहाँ पनि आउँछ। अहिले भर्खरै अब हाम्रोमा चाहिँ यो हिउँ पहिरो गयो भने जस्तै हामीले इन्टरनेसनल मिडियामै आएको थियो, अस्ट्रेलियामा पनि ठुलो आगलागी भएको छ, त्यो पनि एउटा नेचुरल डिजास्टरकै रूपमा भन्छ। त्यहाँ पनि मान्छेहरू हताहतै, अस्ट्रेलिया जस्तो एउटा सम्पन्न देशमा पनि करिबन 3 दर्जन मान्छेहरू आगोबाट चाहिँ बस्न सकेनन्। हामीले दुःखद समाचारहरू पढ्न पायौँ। यो भनेको त विश्वको अग्ला हिमाल मध्येको काखमा भएको घटना हो। यसलाई ठुलो इस्यु बनाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर पनि अब यसलाई एउटा पोजिटिभ मेसेज दिनलाई टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घ पोखराको पहलमा अब म अध्यक्षता भइराख्दा मैले चाहिँ करिबन 30 जनाको हाम्रो गाइड, पोर्टर र यहाँका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र पत्रकार साथीहरूलाई एउटा फार्म ट्रिपको रूपमा अन्नपूर्ण बेस क्याम्पसम्म एउटा राम्रो होर्डिङ बोर्ड लिएर गएर Annapurna trek is safe, Annapurna base क्याम्पको trek चाहिँ सेफ छ भन्ने तरिकाले पहिला आफूले त्यो ठाउँको पूर्वाधारहरू सबै ठिक छ छैन हेरेर आउनेछु र अबको हप्ता 2 हप्ताभित्रमा यो एउटा मिसन चाहिँ हामीले सञ्चालन गर्नेछौँ, जसले गर्दा यसले इन्टरनेसनल कभरेज गरोस्। किनभने हामी स्वयं आफू त्यो ठाउँमा डेन्जर छ भने त हामी जाँदैनौँ नि। स्वयं आफू गएर आइसकेपछि हामीले यदि सेफ छ भनिसकेपछि पक्कै पनि विदेशीहरूले पत्याउनुहुन्छ यो चाहिँ एउटा नेचुरल डिजास्टर नै हो। तर भोलिको दिनमा यस्ता घटनाहरू नदोहोरिनेको लागि हामीले टान मात्रै नभएर समग्र एउटा पूर्व सावधानी अपनाउनुपर्छ।
पूर्व सावधानी र पूर्व तयारी चाहिँ अपनाउनुपर्छ। हस्, यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
यो कुराकानी सँगसँगै कार्यक्रम यहीँ सकिएको छ। कार्यक्रम तपाईँलाई कस्तो लाग्दैछ? सुझाव, सल्लाह अनि प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुन्छ। सम्बोधन गण्डकी विशेषको अर्को श्रृङ्खलाका साथ अर्को हप्ता फेरि भेट हुनेछ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एबी न्युज खबर। नमस्ते।